प्युठान खैराका ज्येष्ठ नागरिकहरू एक्लोपनको न्यास्रो मेट्न एक ठाउँमा भेला हुने गरेका छन्। उनीहरूले एकै ठाउँमा भेला भई दुःख सुखको कुरा गर्दै भजनमा नाचगान गरी दिन बिताउने गरेका छन्।
म यति बेला प्युठान नगरपालिकाको वडा नम्बर 1 खैरा गाउँमा छु। प्युठान भित्रदा चेर्नेटाबाट देखिने झिमरुक उपत्यकाको बायाँपट्टि सुन्दर गाउँमा अवस्थित छ खैरा गाउँ। खैरा गाउँका ज्येष्ठ नागरिकहरू आजभोलि बिहानको खानापछि एकै ठाउँमा भेला भएर भजन कीर्तनमा नाच्ने र आफ्ना दुःख सुख साटासाट गर्दै आउनुभएको छ।
हामीले यहाँ गाउने बजाउने आफ्ना चाहिँ दुखम सुखमका साटासाट गर्ने। अहिले हामी यो फुलबारीको एउटा कोठा 2 महिनाको लागि भाडामा लिएका छौँ अथवा चाहिँ सहयोगको लागि सहयोग मागेर आएका छौँ भने अब हामी यो 2 महिनापछि यसलाई निरन्तरता कोही कन्टिन्यू गर्न लागि अब हामीले केही कोसिस गरेका छौँ। मलाई लाग्दछ हामीलाई सबै हाम्रो यो टिम साथीहरूले सहयोग गर्नुभयो भने अब हामी कोठाको अथवा घरको बनाउने तर्खरमा जान सक्छौँ होला।
यहाँका ज्येष्ठ नागरिकहरूले वयोवृद्ध ज्येष्ठ नागरिक अनाथ असहाय मञ्च स्थापना गरेर दिवा सेवा सञ्चालन गर्दै आएका छन्। दिवा सेवामा वयोवृद्धहरू जमघट हुने, आफ्ना दुःख सुख साटासाट गर्ने, भजन गाएर नाचगान गर्ने र टेलिभिजनमा रामायण, महाभारत लगायतका आफूलाई मनपर्ने विषयवस्तुका चलचित्र भिडियोहरू हेरेर दिन बिताउँदै आएका छन्।
मलाई राम्रो लाग्छ, रहर लाग्छ, घर छोड्दैन थिएँ। यहाँ यस्तो क्लबमा रमाइलो भएपछि एक्लै भए पनि दौड टेकेर भए पनि आइछु। छोरा नातिहरूले यस्तो राम्रो गराएपछि मलाई रहर लाग्यो, अनि खुरु खुरु आइछु।
गाउँमा युवाहरू नहुँदा विभिन्न कारणले गाउँ छोड्दा ज्येष्ठ नागरिकहरू गाउँमा एक्लै भएका छन्। घरमा एक्लै न्यास्रो मेट्नका निम्ति ज्येष्ठ नागरिकहरू एकै थलोमा जम्मा भएर आफ्ना दुःख साटासाट गर्ने गर्दै आएका छन्।
काम के दिन बिताउँ यहाँ आएर हामीलाई दिन बिताउन एकदम रमणीय राम्रो भएको छ। सबैसित भेट भएको छ, सबै हामी जम्मा भएको छौँ। कहिले भजन गाउँछौँ, कहिले जाने जाने टिभी हेर्छौँ, कहिले चाहिँ दुःख सुख कुरा गर्छौँ, यिनी यसै गर्छौँ।
जीवनको उत्तरार्ध उमेरमा ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा लगेर राख्ने प्रचलन बढिरहेका बेला खैरा गाउँका वृद्ध वृद्धाले गरेको यो प्रयास सराहनीय छ। यसको सिको सबैले गर्न जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा विमल प्रसाद पोखरेलको साथमा विजय सिंह भारती, खैरा, प्युठान।